मृगहरू पनि देख्न सकिन्छ होला, तर मौसमको कारणले गर्दाखेरि त्यति क्लियर छैन। Way to Letang. पहिलाको तुलनामा अहिले यो बाटो एकदम स्पेसल बनिएको रहेछ। पहिला यो कच्ची सडक थियो, अहिले पुरा कालोपत्रे। हामी लगभग फडानी बुधबारेको छेउछाउतिर आइपुगिसकेका छौँ। I think so. Letang नगरपालिका हार्दिक स्वागत गर्दछ। हामी लेटाङमा टच भइसकेका छौँ दर्शकहरू। यहाँदेखि माथि पहाडको डाँडाकाँडाहरू देख्न सक्नुहुनेछ। यहाँ धानका पातहरू पनि देख्न सक्नुहुनेछ।
लेटाङ बुधबारे बजार प्रवेश।
हामी अहिले लगभग फडानी बुधबारे बजारमा आइपुगिसकेका छौँ दर्शक फ्रेन्ड। यहाँबाट हामी राइट साइडमा मोडिएर हामी लेटाङ बजारतिर प्रस्थान गर्न गइरहेका छौँ। लेटाङको बुधबारे बजार दर्शकहरू। हामी बुधबारे नगरपालिकाको बुधबारे फडानीतिर आउँदैछौँ दर्शकवृन्द। हाम्रो बाइक राइडर कान्छा भाइ कृष्ण लिम्बू कृष्ण।
लाइभ।
बाख्राहरू त मेरो फ्रन्ट क्यामेरा लगाइसकेँ।
बाटो रहेछ। दर्शकवृन्द, यो चाहिँ लेटाङको चिसाङ पुल, लम्बाइ 300 मिटर। दर्शकवृन्द हेर्नुहोस्, यो चाहिँ लेटाङको चिसाङ पुल। पहिला यो पुल थिएन, अहिले चाहिँ यो पुल बनाएको रहेछ। खोला बाढी अझै आइरहेको रहेछ। हेर्नुहोस् दर्शकवृन्द,
भनेर देखा
हेर्नुहोस्, चिसाङको खोला चाहिँ पहिला निकै ठुलै बगेको रहेछ, अहिले घटेर सानो भएर र पनि बाढी चलिरहेको छ दर्शकवृन्द। हजुर, जाउँ जाउँ,
फोटो खिच्ने हो।
के खिच्ने? आए, अहिले हामी चिसाङ पुलदेखि पुनः लेटाङतिर प्रस्थान गरिरहेका छौँ दर्शकवृन्द। बाटो हल्का अप्ठ्यारो छ। एनिवे, आजको यात्रा अत्यन्तै रमाइलो भएको छ। अबको केही मिनटभित्र हामी लेटाङ बजार पुग्नेछौँ। यो चोकबाट घुम्छ होला।
मासु बनाएको
ए,